नमस्कार, सौगात न्युजको साथमा म उपस्थित भएको छु। यहाँलाई हार्दिक स्वागत छ। अब समाचार सुरु गरौँ। नवनियुक्त दुई मन्त्रीहरूले शपथ लिएका छन्। राष्ट्रपति निवास शीतल निवासमा आयोजित विशेष समारोहका बीच राष्ट्रपति रामचन्द्र पौडेलले गौरी कुमारी यादव र रामजी यादवलाई मन्त्री पदको शपथ खुवाएका हुन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले शुक्रबार नै उनीहरूलाई मन्त्री नियुक्त गरेका थिए। उनले रामजी यादवलाई श्रम मन्त्री र गौरी कुमारी यादवलाई मन्त्री नियुक्त गरेका थिए। यसअघि हिजै मात्र श्रम मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका दीपक शाहलाई प्रधानमन्त्री शाहले पदमुक्त गरेका थिए। उद्योग मन्त्रालयको जिम्मेवारी भने प्रधानमन्त्री शाहले नै आफैले सम्हाल्दै आएका थिए। रामजी सप्तरी क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद हुन् भने गौरी महतो क्षेत्र नम्बर 4बाट निर्वाचित सांसद हुन्। सरकारले उपभोक्तालाई राहत दिने भन्दै पेट्रोलियम पदार्थमा लाग्दै आएको करमा 50% छुट दिएको 2 दिन नबित्दै निगमले इन्धन मूल्यमा अचाक्ली वृद्धि गरेको छ। 24 चैत्रमा प्रधानमन्त्री बालेन्द्र शाहको अध्यक्षतामा बसेको मन्त्रिपरिषद बैठकको निर्णय सार्वजनिक गर्दै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले पेट्रोलियम पदार्थमा लाग्दै आएको करमा 50% छुट दिएको सुनाएकी थिइन्। सरकार पारदर्शी छ, तथ्य लुकाउँदैन र जनताको पीडा पनि बुझ्छ, उनले निर्णय सुनाउँदै भनेकी थिइन्। सबैभन्दा धेरै कर लाग्ने शीर्षकमा 50% कटौती गर्दा मूल्य नियन्त्रणमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। सरकारको यो निर्णय सुनेर उपभोक्ताले पेट्रोलियम पदार्थको मूल्य घट्ने र केही राहत पाउने आशा गरेका थिए। मूल्य घट्ने आशामा बसेका उपभोक्तालाई निगमले उल्टै मध्यरातिदेखि लागू हुने गरी इन्धनको मूल्य भारी वृद्धि गरेर महँगीको मारमा पारेको छ। निगमको यो निर्णयपछि सरकारले जनतालाई सङ्कटको अवस्थामा राहत दिनुपर्नेमा उल्टै महँगीको मारमा धकेलेको भन्दै आशंका पोखिरहेका छन्। बागमती प्रदेश सरकारका श्रम रोजगार तथा यातायात मन्त्री जयराम थापाको उपस्थितिमा बसेको भाडा निर्धारण समायोजन समिति सिफारिस समितिको बैठकले काठमाडौँ उपत्यकाका हकमा न्यूनतम भाडा दरमा 25.96% बराबर वृद्धि गर्न सिफारिस गरेको हो। अहिले उपत्यकामा न्यूनतम भाडा दर 0 देखि 5 किलोमिटर 19 रुपियाँ छ। अब यो भाडा बढेर 23.93% पुग्नेछ। प्रदेश यातायात मन्त्रालयमा शाखा प्रमुख प्रवीण श्रेष्ठका अनुसार भाडा दर बढाउन सिफारिस गरिएको छ। मुख्यमन्त्री इन्द्रबहादुर बानिया काठमाडौँमा रहेको र उनलाई भाडा दर स्वीकृत गराउने तयारी भइरहेको उनका निजी सचिव भक्त भण्डारीले जानकारी दिए। आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव उपसचिव भुवन नेउपानेले स्वीकृत भाडा दर प्रदेश राजपत्रमा प्रकाशनका लागि मुख्यमन्त्री कार्यालयबाट तयारी अवस्थामा रहन निर्देशन आएको जानकारी दिए। यसअघि काठमाडौँमा 7 भदौ 2080मा भाडा समायोजन गरिएको थियो। नयाँ सिफारिस अनुसार बागमती प्रदेशमा पेट्रोलियम पदार्थबाट चल्ने ट्याक्सीमा 12.39% भाडा बढ्नेछ। काठमाडौँ उपत्यका बाहेक स्थानमा चल्ने यात्रुवाहक सार्वजनिक सवारीमा 17.35% बढ्नेछ। बागमती प्रदेशमा चल्ने मालवाहक सवारीमा 26.79% बढ्नेछ। जनकपुर ढल्केबर 6 लेन सडक अन्तर्गत जनकपुर धाम उपमहानगरपालिका 14 मुजेलियाबाट करिब 200 मिटर पश्चिम कोर गाउँमा छ 48 वर्षीय गोरखनाथ ठाकुर हजामको घर। बिहान अपराह्न 4 बजे सोगारथ आफ्नै कोठामा छोराछोरीसँग गफिँदै थिए। उनकी श्रीमती रेणुदेवी ठाकुर भने खेतको काममा व्यस्तै थिइन्। 8 दिन अघि मात्र साउदी अरबबाट घर फर्किएका सोगारथ निकै हर्षित देखिन्थे। यसको कारण थियो उनकी छोरी रुबी कुमारी ठाकुर श्रम संस्कृति पार्टीबाट सांसद मात्र बनेकी थिएनन्, उपसभामुख बन्ने निश्चित भएको थियो। म वैदेशिक रोजगारीको क्रममा साउदीमा थिएँ। मैले छोरी सांसद बन्दैछिन् भन्ने समाचार हेरेर थाहा पाएँ। मेरा लागि यो समाचार कल्पनाभन्दा बाहिरको थियो। सांसद बनिसकेपछि छोरी रुबीले फोन गरेर सुनाइन्, मलाई त सपना झैँ लाग्यो, योगारथले सुनाए।
जेनजी आन्दोलनको बलमा भएको प्रतिनिधि सभा निर्वाचनपछि करिब 2/3 बहुमतको सरकार नेतृत्व गरिरहेको प्रधानमन्त्री बालेन्द्र शाहले संसदको पहिलो अधिवेशनमा के बोल्छन् भन्ने धेरैको चासो थियो। तर निर्वाचनपछिको पहिलो संसद अधिवेशनमा प्रधानमन्त्री शाहको एक शब्द सुनिएन। प्रतिनिधि सभा भनेको जनताले मत हालेर पठाएको सांसदहरूले जनताको आवाज उठाउने सभा हो। संसदीय व्यवस्थामा सांसदहरूकै मतबाट प्रधानमन्त्री चुनिने हुँदा उनी संसदप्रति जवाफदेही हुन्छन्। संविधानको धारा 76 को उपधारा 10 मा प्रधानमन्त्री र मन्त्रीहरू सामूहिक रूपमा संघीय संसदप्रति उत्तरदायी हुनुपर्ने व्यवस्था गरिएको छ। यसअनुसार निर्वाचनपछि आउने प्रधानमन्त्रीले संसदलाई सम्बोधन गर्दै सरकारको प्राथमिकता, मूल्य मान्यता र नीतिबारेमा जानकारी गराउने अभ्यास छ। यो बाध्यकारी व्यवस्था नभए पनि विगतमा निर्वाचनपछि प्रधानमन्त्रीले संसदलाई सम्बोधन गर्दै आएका थिए। नवनिर्वाचित प्रधानमन्त्री बालेन्द्र शाहले भने शुक्रबार अन्त्य भएको संसदको पहिलो अधिवेशनभरि नै आफू जस्तै देशका विभिन्न क्षेत्रबाट निर्वाचित सांसद समक्ष सरकारको नीति र मूल्य मान्यताबारे बताउन आवश्यक ठानेनन्। यसबीच चैत्र 13 गते गठन भएको बालेन सरकारले आगामी 100 दिनमा पूरा गर्ने शासकीय सुधारका 100 कार्यसूची पारित गरेर सार्वजनिक गरिसकेको छ। उक्त कार्यसूचीमा नयाँ कानुन बनाउने र पुरानो कानुन संशोधन गर्ने जस्ता कतिपय काम संसदबाटै गर्नुपर्नेछ। यसको निम्ति उनले सांसदहरूको साथ लिएर अघि बढ्नुपर्नेछ। तर प्रधानमन्त्री बालेनले पहिलो मन्त्रिपरिषद बैठकबाट पारित सरकारका कार्यसूची संसदमा टेबलसम्म गराएनन्। त्यसलाई औपचारिक रूपले संसदको नोटिसमा ल्याएनन्। उनी जस्तै निर्वाचित सांसदहरूले सञ्चार माध्यममा आएका विवरण हेरेर नै सरकारको 100 दिने कार्यसूची र त्यसका प्राथमिकताबारे थाहा पाउनु पर्यो। संसदीय व्यवस्थाका जानकारहरू प्रधानमन्त्री यसरी संसदमा नबोल्नुलाई अनौठो मान्छन्। संघीय सांसद सचिवालयका पूर्व महासचिव मोहन प्रसाद भट्टराईका अनुसार सामान्यतया आम निर्वाचनपछिको पहिलो संसदमा प्रधानमन्त्रीले सम्बोधन गर्ने परम्परा छ। उक्त परम्परा विपरीत संसद अधिवेशनभरि प्रधानमन्त्री बालेन मौन रहेकोमा उनले आश्चर्य व्यक्त गरे। महान्यायाधिवक्ता नारायण दत्त कणेलको योग्यतामाथि प्रश्न उठाएर पेश गरिएको रिटलाई सर्वोच्च अदालत प्रशासनले दरफिट गरेको छ। अधिवक्ता माधव कुमार बस्नेतले कणेलको योग्यता नपुगेको भन्दै सर्वोच्च अदालतमा बिहिबार रिट पेश गरेका थिए। उक्त रिटलाई रजिस्ट्रार भद्रकाली पोखरेलले दरफिट आदेश गरेका हुन्। अधिवक्ता बस्नेत संविधानको धारा 157(3) र 129(5) बमोजिम योग्यता नै नपुगेका कणेललाई महान्यायाधिवक्ता बनाएको भन्दै रिट पेश गरेका थिए। उनको नियुक्तिलाई बदर गर्न र अन्तिम टुङ्गो नलागेसम्मका लागि महान्यायाधिवक्ताको हैसियतमा कुनै पनि काम नगर्नु नगराउन भनेर अन्तरिम आदेश माग गरेका थिए। रजिस्ट्रार पोखरेलले रिट निवेदकको के कस्तो मौलिक अथवा कानुनी हक कसरी हनन हुन पुगेको छ भन्ने दाबी पुष्टि हुने कुनै कागजात पेश नगरेको देखिएको भन्दै दरपिट गरेका छन्। अब केही सेयर बजार सम्बन्धीका समाचार। पाल्पा सिमेन्ट र शिखर पावरको सेयर कारोबार आज शुक्रबारदेखि सुरु भएको छ। स्पेशल प्री ओपन सेसनमा पाल्पा सिमेन्टको सेयर प्रति किता 300 रुपियाँ र शिखर पावरको 284 रुपियाँ 30 पैसामा पहिलो कारोबार भएको हो। सोही मूल्यलाई आधार मानेर अब नियमित कारोबार हुनेछ। पाल्पा सिमेन्टको PCIL र शिखर पावरको SIPD सङ्केतमा सेयर कारोबार खुल्ला भएको छ। दुवै कम्पनीको IPO बिहिबार नेप्सेमा सूचीकृत भएको हो। पाल्पा सिमेन्टले सर्वसाधारण सेयरकर्तालाई जारी गरेको 75 लाख किता सेयर र कम्पनीको संस्थापक सेयरधनीले लगानी गरेको 3 करोड किता सेयर गरी कुल 3 करोड 57 लाख किता सेयर नेप्सेमा सूचीकृत भएको थियो। पाल्पाले पहिलो कारोबारका लागि 94 रुपियाँ 77 पैसादेखि 284 रुपियाँ 31 पैसासम्मको मूल्य रेन्ज पाएको थियो। त्यस्तै शिखर पावरले सर्वसाधारण सेयरधनीमा वितरण गरेको 32 लाख किता सेयर र कम्पनीका संस्थापक सेयरधनीले लगानी गरेको 66 लाख किता सेयर गरी कुल 98 लाख किता सेयर नेप्सेमा सूचीकृत भएको थियो। नेप्सेले शिखर पावरलाई 94 रुपियाँ 78 पैसादेखि 284 रुपियाँ 34 पैसासम्मको ओपनिङ रेन्ज प्रदान गरेको थियो।